नमस्ते। शिक्षाको चौतारी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त पहलमा सञ्चालित यस कार्यक्रममा हामीले यहाँहरूलाई सामुदायिक विद्यालयका असल अभ्यासहरूलाई देखाउने गरेका छौँ। त्यति मात्र होइन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सञ्चालन गर्ने गरेका विभिन्न योजना, नीति र कार्यक्रमका बारेमा समेत हामीले यस कार्यक्रम मार्फत यहाँहरूलाई जानकारी दिने गरेका छौँ। यसै क्रममा आज हामी छलफल गर्दैछौँ संसारभर देखिएको कोरोना रोगको सन्तासका बारेमा। यस सन्तासबाट बच्नका लागि विद्यालय, शिक्षक, अभिभावक र विद्यार्थीले गर्नुपर्ने सचेतनाका कामहरू के के हुन् भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। यसै गरी मन्त्रालयले सञ्चालन गर्न लागेको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम र स्वयंसेवक शिक्षक परिचालनका बारेमा समेत आज हामी छलफल गर्दैछौँ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक डाक्टर तुलसी प्रसाद थपलियासँग। थपलिया सर, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यो कोरोना भाइरसको सन्तास निकै फैलिएको छ। सरकारले कोरोना भाइरसबाट बच्नका लागि चैत 5 गतेभित्र सबै विद्यालयहरूलाई कक्षा 1 देखि 9 सम्म परीक्षा सञ्चालन गरिसक्नका लागि निर्देशन समेत दिएको छ। परीक्षा त सञ्चालन भइसक्छ, यस बीचमा विद्यालयहरूले के के गर्नुपर्छ?
धन्यवाद। धेरै समसामयिक प्रश्न गर्नुभयो। कोरोनाको जुन सन्तास फैलिएको छ एक किसिमले अभिभावकहरूको बिचमा, सबै बिचमा, हुन त नेपालको सन्दर्भलाई जोडेर हेर्दाखेरि चाहिँ अहिले नेपालमा धेरै बिरामी फेला परेको अवस्था होइन। जम्मा जम्मी एउटा मात्रै केस पुष्टि भएको केस छ, त्यो पनि निको भएर घर फर्किसकेको अवस्था छ। तैपनि एक किसिमको मनोवैज्ञानिक सन्तास देखिएको फैलिएको अवस्था छ। यसै बिचमा हामी सरकारवालाहरूको बिचमा गएर छलफल गऱ्यौँ, के गर्न उचित हुने हो, के गर्नुपर्ने हो, साँच्चै विद्यालय बन्दै गर्नुपर्ने अवस्था हो अथवा के गर्नुपर्ने भन्ने बारेमा हाम्रो एक किसिमको छलफल भयो, परामर्श भयो। परामर्शमा केही विचार यस्ता पनि आएका थिए, बन्द गरौँ भन्ने पनि आएको थियो। पछि हामीले के निष्कर्षमा पुग्यौँ भनेदेखि चाहिँ त्यो तहको सन्तास फैलिसक्नुपर्ने अवस्था अहिले होइन। एक दोस्रो कुरा, अर्को एउटा सन्दर्भ, म विदेशको सन्दर्भमा यहाँहरूलाई सूचित गर्न चाहन्छु। सुनामी जापानमा घट्यो। जापानमा सुनामी घटेको लगत्तै त्यसको केही दिनभित्रै अमेरिकाको विद्यालयमा कक्षा कोठामा विद्यार्थी भाइ बहिनीहरूले सुनामी किन हुन्छ, यसको प्रभाव के हुन्छ, कसरी जोगिन सकिन्छ भन्ने बारेमा बहस गरे। भन्न खोजेको के भने समसामयिक कुनै पनि मुद्दाको बारेमा छलफल गर्ने, बहस गर्ने, चेतना जगाउने थलो भनेको विद्यालय हो। त्यसो भए अहिलेको यो अवस्थामा हामीले चेतना जगाएर हरेक घर घरमा त्यो चेतना पुर्याउने ठाउँको रूपमा विद्यालयलाई प्रयोग गर्ने कि नगर्ने, त्यसको तरिका के हो, छलफल गरियो। त्यस क्रममा हामीले के भन्यौँ भने विद्यालयको शिक्षकले कक्षा कोठामा गएर यो कोरोनाको बारेमा के कुरा बताउनुहुन्छ, सूचनाको स्रोत के हो, सही सूचना कहाँबाट पाउने भनिदिनुहुन्छ। किनभने गलत सूचना पनि थुप्रै प्रभाव भइरहेको अवस्था छ। सही सूचना के हो र त्यो सूचनाको स्रोत कहाँबाट आउँछ त्यो कुरा उहाँले बताउनुहुन्छ। विद्यार्थीलाई भाषा सिकाउँदाखेरि त्यही कोरोनाको बारेमा लेख्न बोल्न लगाउन सक्ने सम्भावना रहन्छ। विज्ञान, स्वास्थ्य जस्ता विषयमा, सामाजिक शिक्षाको विषयमा त्यही विषयमा छलफल हुनसक्छ। अर्थात् शिक्षाको छलफलको विषय नै यो बन्न सक्छ। यसको समग्र सार के हो भने विद्यालय शिक्षा भनेको दिएको कक्षा कोठामा हाम्रो स्वीकृत पाठ्यपुस्तकभित्र भएका विषयको बारेमा मात्रै पढ्ने ठाउँ होइन कि समसामयिक थुप्रै मुद्दाहरूको बारेमा बहस गर्ने, शिक्षित हुने र संचार र सन्देश फैलाउने थलो पनि हो। त्यस अर्थमा हेर्दाखेरि चाहिँ हामीले यसलाई यो रूपमा प्रयोग गरौँ भनेर भन्यौँ र त्यस निष्कर्षमा पुगेसँगै हामीले विद्यालय तत्काल बन्द नगरौँ, बरु यसलाई परीक्षालाई अगाडि सारौँ र यसबिचमा अरू केही काम गरौँ भन्यौँ।
परीक्षा अगाडि सारौँ।
जस्तै कुनै विद्यार्थीमा ज्वरो, रुगाखोकी, कुनै यस्तो खालको सङ्केत लक्षणहरू देखियो भने त्यसलाई अलग्गै राखौँ। अभिभावकलाई भनौँ यस्तो बच्चालाई स्कुल नपठाउनुहोस् भनौँ, त्यो बच्चालाई घरमै राखौँ, एकान्तमा राखौँ, अरूसँग कुनै रोग लागिहालेको छ भने पनि नसरोस् भनेर चेतना जगाउँ। दोस्रो के भन्यौँ हामीले भने स्कुलमा त्यो बारेमा छलफल गरौँ, बहस गरौँ र 60 लाख बच्चाकोमा हामीले सन्देश पुर्याउन सक्यौँ भनेदेखि त्यसमार्फत एउटा हरेक परिवारमा यो सन्देश पुग्न सक्छ। त्यसकारण यो स्वास्थ्यको जनचेतना र सन्देश फैलाउने कामको रूपमा पनि यसलाई प्रयोग गरौँ हामीले भन्यौँ। तेस्रो के भन्यौँ भने आवश्यकता पर्यो भनेदेखि चाहिँ स्थानीय स्वास्थ्य चौकी लगायतका संस्थाहरू, त्यहाँ भएका विज्ञहरूलाई परिचालन गरौँ, विद्यालयमा त्यो बारेमा छलफल बहस गराउँ र सिकाउँ, त्यो बारेमा सही सूचना के हो भनौँ भन्यौँ। चौथो के भन्यौँ हामीले भने सूचनाको नेटवर्क बनाउँ। अहिले थुप्रै गलत सूचना जाने सम्भावना छ। सूचनाको सही सूचना दिने व्यक्ति को हो, कुनै घटना घटिहाल्यो भने तुरुन्तै सञ्चार गर्ने त्यो विधि फोकल पोइन्ट को हो, स्कुलमा कक्षा कोठामा कसलाई भन्नुपर्ने, उसले जिल्लामा अथवा प्रदेशमा स्थानीय तहमा कसलाई भन्नुपर्ने हुँदै शिक्षा तथा मानव स्रोत विकास केन्द्रसम्म सूचना प्रवाह गर्ने पद्धति के हो, ताकि कुनै घटना कतै केही भइहाल्यो भने तत्काल सूचना पाउने र तत्काल रेस्पोन्ड गर्ने, सम्बोधन गर्ने, त्यस्तो खालको प्रणालीको विकास गर्नुपर्छ भन्यौँ। यस अर्थमा हामीले के भन्यौँ भने त्यसको निमित्त विद्यालय तत्काल बन्द गर्ने होइन कि बरु यस ढङ्गले त्यति ठुलो महामारी फैलिनसकेको अवस्थामा यस ढङ्गले व्यवस्थापन गरौँ भन्यौँ र त्यसै अनुसार विद्यालयलाई चाहिँ परीक्षालाई अलिकति अगाडि सारौँ, 5 गतेसम्म परीक्षा सकौँ, त्यसपछि एसईको परीक्षाको सन्दर्भ सुरु हुन्छ, एसईको परीक्षालाई सञ्चालन गरौँ, जारी गरौँ, त्यस ढङ्गको निर्णय हामीले गऱ्यौँ।
यो एसईको परीक्षाको कुराकानी गर्दाखेरि के कक्षा 10 को परीक्षा एसईको परीक्षालाई यसले कुनै असर गर्दैन?
एसईको परीक्षालाई तत्काल हामीले सार्न रोक्न पर्ने अवस्थासम्म हामीले देखिरहेको छैनौँ, होइन। अहिलेसम्मको अवस्था मैले अघि पनि भने, नेपालमा अहिलेसम्म रोग लागेको पुष्टि भएको एकजना मात्रै बिमारी हो, त्यो पनि अस्पतालमा बसेर निको भएर घर फर्किसकेको अवस्था छ। त्यसो हो भने त्यसकै कारणले परीक्षालाई रोकिराख्नुपर्ने अवस्था देखिन्न। बरु के हो भने शैक्षिक सत्रको अन्ततिर हामी छौँ। यो शैक्षिक सत्रको अन्त भएको हुनाले यो बिचमा यो काम हामीले सक्यौँ, परीक्षाका कामहरू सक्यौँ भने त्यसको केही समय हामीसँग चाहिँ खाली समय रहन्छ। परीक्षा सम्पन्न भइसकेपछि अर्को सत्र सुरु नहुँदैको बिचको जुन ग्याप रहन्छ त्यो ग्यापलाई एकान्तमा रहने समयको रूपमा समेत प्रयोग गर्न सकिन्छ कि भन्ने ढङ्गले हामीले निर्णय गरेका हौँ।
यो कक्षा 11 12 को परीक्षाको लागि के हुन्छ त?
कक्षा 11 12 को परीक्षाको हकमा पनि अहिले हामीले साबिकको सूचना अनुसार नै सञ्चालन गर्ने गरी निर्णय गरेका छौँ। तत्काल कठिन परिस्थिति आयो, अत्यन्तै जोखिमपूर्ण अवस्था आयो, भयङ्कर नै यो महामारीको फैलावट बढ्यो भने त्यो बेलामा चाहिँ सरकारले तुरुन्तै केही निर्णय गर्छ र सूचनाको प्रवाह गर्छ, होइन। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने त्यस्तो अवस्थामा सही सूचना प्रवाह हुने सञ्चार माध्यमहरूको लाई ध्यान दिने, सुन्ने, त्यसबाट साँच्चै नै अप्ठ्यारो पर्ने अवस्था भयो भने त रोक्नुपर्ने रोकिन सक्छ, तर त्यो अवस्था अहिले छैन,
भनेपछि कक्षा 10, 11 र 12 को परीक्षा रोकिँदैन, यो नियमित रूपमा पूर्व तालिका अनुसार सञ्चालन हुन्छ।
अहिले रोकिने अवस्था। हजुर, पूर्व तालिका अनुसार नै सञ्चालन गर्ने गरी हाम्रा सम्पूर्ण तयारीहरू भइरहेछन्।
यो परीक्षा केन्द्रहरूमा कस्तो सावधानी अपनाइएको छ?
परीक्षा केन्द्रहरूमा हामीले के भनेका छौँ भनेदेखि चाहिँ यो छलफलको विषय छ, अझै जारी छ। हामीले चाहिँ परीक्षार्थीहरूलाई साँच्चीकै त्यो कुनै किसिमको लक्षण देखा परेको बिरामी कोही आयो भने त्यो बिरामीलाई आइसोलेट गर्ने र एक्लै पारेर परीक्षाको व्यवस्थापन गर्ने गरी सूचना सम्प्रेषण गर्न खोजिरहेछौँ। त्यसको आशय के हो भने परीक्षार्थीलाई परीक्षामा आउँदै नआऊ भन्न पनि कठिन अवस्था छ, तर साँच्चीकै ठुलो रोग लागेको अवस्था छ भने बरु परीक्षा रोकिनु, परीक्षामा नजानु पर्ने अवस्था नै हुनसक्छ। कुनै एउटा परीक्षार्थी जो रोगी छ, रोगको सङ्क्रमण भएको छ, उसको परीक्षाको सहभागिताको कारणले ठुलो समस्या पनि पार्न सक्छ। त्यस कारणले यहाँ दुवै तर्फबाट सोचिनुपर्ने पाटो हो। अभिभावकले, विद्यालयले र परीक्षाको व्यवस्थापनले के सोचिनु पर्ने छ भने परीक्षामा जाँदाखेरि जोखिम छ, रोग लागेको छ भने त्यसलाई बरु प्रतीक्षा गर्नु जाति हुन्छ, त्यो नजानु जाति हुन्छ, त्यो समस्या पार्नु भएन, आफैलाई पनि समस्या पर्ने, अरूलाई पनि पार्ने त्यो अवस्था रहन्छ। अन्यथा परीक्षा सामान्य रूपमा सञ्चालन हुन्छ र परीक्षामा त्यस्तो केही विद्यार्थीहरूको हकमा चाहिँ छुट्टै अलग्गै राखेर पनि परीक्षाको सञ्चालन गर्ने बारेमा छलफल भइरहेको छ।
कोरोना भाइरसको विषयमा सरकारले शिक्षण स्वयंसेवक परिचालन गर्न खोजिरहेको छ, किन परिचालन गर्न खोजिएको हो?
यसको सन्दर्भमा दुईटा उद्देश्यमा म जान चाहन्छु। चिनौँ आफ्नै माटो, बनाऊ आफ्नै देश भन्ने यसको चाहिँ मूल वाक्य छ यो, होइन। यसले के भन्न खोज्छ भनेदेखि चाहिँ युनिभर्सिटीबाट ग्रेजुएट भएका भर्खरका युवाहरू युनिभर्सिटीको पढाइ सकेर बस्नुभएको हुन्छ, उहाँहरूले केही समय गाउँ होइन दुर्गमसम्म पुगेर आफूले समाजसेवामा लाग्नुभयो भनेदेखि चाहिँ त्यसबाट जुन अनुभव आर्जन गर्नुहुन्छ त्यो अनुभवले उहाँको जिन्दगीभरि जुनसुकै प्रोफेसनमा गए पनि ठुलो सम्पत्ति बन्न जान्छ। उहाँहरूले समाज चिन्नुहुन्छ, देश चिन्नुहुन्छ, संस्कृति चिन्नुहुन्छ, भूगोल चिन्नुहुन्छ, त्यहाँका आवश्यकताहरू बुझ्नुहुन्छ। भोलि कुनै पनि पेसामा जाँदाखेरि चाहिँ त्यो उहाँको निमित्त ठुलो सम्पत्ति बन्न जान्छ। त्यस मानेमा एउटा उद्देश्य के हो भने विश्वविद्यालयबाट भर्खरै ग्रेजुएट हुनुभएका युवाहरूलाई देश, समाज, भूगोल, संस्कृति चिनाउने अवसर हो, होइन। चिनौँ आफ्नै माटो, बनाऊ आफ्नै देश र स्वयंसेवा गर्ने अवसर हो। दोस्रो विषय चाहिँ यतातिर के छ भने विद्यालयमा अङ्ग्रेजी, गणित, विज्ञान र प्राविधिक धारका कतिपय विषयहरूमा शिक्षकहरूको आपूर्ति कम भइरहेको अवस्था छ। शिक्षकको आपूर्ति कम भएका कारणले ती विद्यालयका भाइबहिनीहरूको पढाइमा समस्या परिरहेको अवस्था छ। हामी एकैपटक यो दुईटा उद्देश्य पुरा गर्न खोज्दैछौँ। यी युवाहरूलाई त्यो अनुभवको अवसर दिने, गाउँमा गएर समाजमा गएर काम गर्ने अनुभव लिने र साथसाथै थुप्रै भाइबहिनीहरू जो स्कुलमा पढ्दै हुनुहुन्छ उहाँहरूको शिक्षक आपूर्ति नभएर परिरहेको समस्याको हल गर्ने, दुवै कुराको निमित्त उद्देश्य राखेर हामीले चाहिँ शिक्षण स्वयंसेवक भनेका छौँ। स्वयंसेवक शिक्षक होइन, शिक्षण स्वयंसेवक हो।
शिक्षण स्वयंसेवक।
उहाँहरू स्वयंसेवक हो जसले शिक्षण गर्नुहुन्छ भन्ने अर्थमा हो। त्यस अर्थमा परिचालन गर्दैछौँ र यसको लागि हामीले आउने वैशाख महिनादेखि नै उहाँहरूलाई परिचालन गर्ने गरी योजना गरिरहेछौँ।
यो परिचालनको विषय गर्दाखेरि हामी कति ठाउँमा खटाउँछौँ त यस्तो?
हामीले अहिले 753 मध्ये 648वटा पालिकालाई शिक्षक आपूर्तिका दृष्टिले अलिकति केही सम्बोधन गर्नुपर्ने पालिका भनेर ठहर्याएर त्यति खुला गरेका छौँ। उहाँहरूको मागमा भर पर्छ। दुईटै कुरा हो यो। आवश्यकता भनेको चाहिँ स्थानीय तहमा शिक्षकको आपूर्ति कस्तो छ, आवश्यकता त्यहाँबाट आकलन गरिन्छ। दोस्रो पाटो चाहिँ के हो भने यो आवश्यकताको साथसाथै जान चाहने व्यक्तिको इच्छा र उहाँको रोजाइ पनि हो। उहाँहरूले कहाँ रोज्नुहुन्छ? सबै पालिका रोजाइमा नपर्न पनि सक्छन्, कुनै पालिकामा धेरै, कुनै पालिकामा थोरै हुन पनि सक्छ। त्यसकारणले रोजाइको अवस्था, छनौट होइन, उम्मेदवार गर्ने छनौटको कुरा र आवश्यकताको कुरा, यो दुईटाको बिचको सन्तुलन कायम गर्ने गरी हामीले काम गर्नुपर्ने अवस्था छ।
स्थानीय तहको भूमिकाको कुराकानी गर्नुभयो। स्थानीय तहले हामी आफै राख्छौँ, एउटा केन्द्रबाट मन्त्रालयबाट चाहिँ पठाएका शिक्षकभन्दा हामी आफैले छनौट गर्छौँ भन्यो भने चाहिँ के हुन्छ यसमा?
त्यस्तो गर्ने छुट यसमा यो कार्यक्रममा छैन। यो कार्यक्रममा चाहिँ हामीले के गर्दैछौँ भने यो कार्यक्रमको निमित्त दरखास्त आवेदन आह्वान गर्ने काम हामीले केन्द्रबाट गऱ्यौँ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत आह्वान भएको छ। आवेदन परेको छ, ठुलो सङ्ख्यामा परेको छ आवेदन, 12,000 भन्दा बढी आवेदन परेको छ। करिब 1500 जनालाई हामीले परिचालन गर्ने हो। उहाँहरूलाई चाहिँ त्यो माग कुन कुन पालिकामा परेको छ, त्यसपछि त्यो पालिकामा कतिजनासम्म हामीले परिचालन गर्न सक्ने हो, त्यो हिसाब निकाल्नुपर्ने हुन्छ वस्तुगत आधारमा। त्यसको आधारमा उहाँहरूलाई हामी तत्त पालिकामा एलोकेट गर्छौँ, खटाउँछौँ होइन। त्यसपछि पालिकाले चाहिँ जुन मेरिट लिस्ट भन्छौँ हामी, योग्यता सूची, योग्यता क्रमको आधारमा योग्यता 1 2 3 4 5 क्रमैसँग हुन्छ। योग्यता सूचीमा जो माथि हुनुहुन्छ उहाँहरूको पालो पहिला आउँछ, माथिको कोही मान्छे नजाने भयो भने त्यसपछि अर्कोको पालो आउने अवस्था रहन्छ। त्यसरी चाहिँ हामीले योग्यता सूचीसहित विषयसहित कुन विषयमा हो, अङ्ग्रेजीको कतिजना, गणित, विज्ञान के हो, त्यो सहित तोकेर पालिकामा पठाउँछौँ। पालिकाले छनौट गर्छ र त्यहाँ उपलब्ध भएको जुन परिचालन गर्ने कोटा सङ्ख्याको आधारमा विद्यालय तोकेर पठाउँछ, कुन विद्यालय पठाउने हो विद्यालयले नियुक्ति गर्छ। यस प्रकार उहाँहरूलाई हामीले सोचेको के हो भने अहिले जुन दरखास्त आह्वान भएको छ एक महिनाको भित्रमा भनौँ न वैशाख महिनासम्ममा उहाँहरूलाई हामी विद्यालयसम्म पुर्याउने प्रयत्न छ।
कुन कुन पालिकामा खाली छ, कुन कुन पालिकाको कुन कुन विद्यालयमा जान पाउने हो भनेर त्यो आवेदनकर्ताले कसरी थाहा पाउने?
त्यो आवेदन गर्दाखेरि नै उहाँहरूलाई हामीले त्यो छनौट गर्न दिएका छौँ, पालिकाको नामसहित दिएका छौँ। जुन जुन पालिका त्यहाँ आवेदन गर्दा बखतमा उहाँहरूले भर्नुहुने ठाउँमा छ, उपलब्ध छ, तिनै पालिकामध्ये उहाँहरूले छान्ने हो, रोज्ने हो होइन। त्यो जिल्ला र त्यो पालिका उहाँहरूले रोज्न पाउने हो, रोज्ने गरी हामीले उहाँहरूलाई अवसर दिएका छौँ। त्यो पनि अझ के पनि भनेका छौँ भने प्राथमिकता तोक्न पनि दिएका छौँ, प्राथमिकतासहित हो, प्राथमिकतासहित तोकेर कहाँ जाने हो, कहाँ काम गर्ने हो भन्ने पनि उहाँलाई हामीले तोक्न भनेका छौँ।
1 2 3 भनेर तोक्न दिएका छौँ। यसको लागि योग्यता भनेको हामीले के राखेका छौँ?
योग्यता न्यूनतम स्नातक तह भनेका छौँ अनि विषय तोकिएको छ अङ्ग्रेजी, गणित, विज्ञान मूल विषय लिएको वा प्राविधिक धारतर्फ कृषि, इन्जिनियरिङ जस्ता विषयहरू छन्, ती विषय, कम्प्युटर साइन्स, ती विषयहरू मूल विषय भएको स्नातक वा स्नातकोत्तर गरेको युवाहरू चाहिँ यसको लागि योग्य हुनुहुन्छ। उमेरको हद तोकेको छ 18 देखि 40, त्यसभित्रको युवाहरूले एप्लाई गर्न पाउनुहुन्छ र एप्लिकेसन चाहिँ उहाँहरूको आवेदन हेर्दाखेरि निकै उत्साहजनक छ, थुप्रै सङ्ख्यामा परेको छ।
यो उत्साहजनक आवेदन परेको छ, तर चाहिँ एउटा प्रश्न पनि उठिरहेको छ। यता एजुकेसन पढेका बीएड अथवा एमएड गरेका शिक्षकहरूले समेत जो शिक्षक सेवा आयोगबाट परीक्षा पास गरेर शिक्षकका रूपमा जागिर खान जानुभएको छ, उहाँहरूले पनि पढाउन नसकेको अवस्था देखिएको छ। त्यो अवस्थामा बिना कुनै तालिम यसरी स्वयंसेवकको नाममा हामीले यी युवालाई परिचालन गर्दाखेरि गुणस्तरको प्रश्न उठ्दैन र?
ठिक हो, यहाँले उठाउनु भएको प्रश्नसँग म सहमत छु। हाम्रो पनि चाहना इच्छा चाहिँ छ होइन, उहाँहरूलाई तालिमसहित पठाउने भन्ने प्रयत्न त्यो इच्छा छ, तर तत्काल अहिले व्यावहारिकता हेर्दाखेरि चाहिँ यही पटक तालिमसहित पठाउनको लागि त्यति व्यावहारिक हुन सक्ने देखिएको छैन। तर हामी निरन्तर सोचिरहेछौँ, उपाय खोजी गरिरहेछौँ, उहाँहरूलाई तालिमको अवसर कमसेकम सानो अवधिको भए पनि तालिमको अवसर कसरी दिलाउन सकिन्छ र स्कुलसम्म कसरी पुर्याउन सकिन्छ भन्ने बारे हामी सचेत छौँ। त्यो विषय महत्त्वपूर्ण छ। यो दुईटा पाटो छ, एउटा चाहिँ तालिमको पाटो स्कुल बाहिर गरिने यो तालिमको पाटो छ। दोस्रो म यहीँ आह्वान के पनि गर्न चाहन्छु भने जुन विद्यालयमा उहाँहरू खटिनुहुन्छ, अरू थुप्रै विकसित मुलुकहरूमा के हुने गर्छ भने त्यो अन the जब ट्रेनिङको अझ जब इन्डक्सन ट्रेनिङ भन्छ क्या, त्यो जब इन्डक्सन ट्रेनिङ भनेको सेवा कुनै सेवामा प्रवेश गर्दै गर्दा त्यो सेवामा गर्नुपर्ने, पालना गर्नुपर्ने नर्म्सहरू, भ्यालुजहरू के हुन्, के गर्न हुन्छ, के गर्नु हुन्न, कस्तो गर्नुपर्छ भन्ने बारेमा सिकाउने त्यो जब इन्डक्सन गर्ने काम चाहिँ सम्बन्धित ठाउँमा जहाँ काम गर्ने हो त्यहीँ हुने अवस्था पनि छ। त्यसो भए एउटा सम्भावना चाहिँ म के देखिरहेको छु भने विद्यालयमा जहाँ उहाँहरू जाँदै हुनुहुन्छ त्यहाँ पनि त एउटा पद्धति, एउटा नर्म्स, एउटा भ्यालुज त छ नि।
होइन? त्यसकारण यसरी आउने युवाहरूलाई आफ्नो विद्यालयको नर्म्सहरू, शिक्षकले के गर्न हुने के गर्न नहुने, उहाँको भूमिका र दायित्व के हुने भन्ने बारेमा त्यो सानो भए पनि एक किसिमको इन्डक्सन उहाँहरूबाट हुनुपर्छ भन्ने म ठान्छु र हुनु होस् भनेर अपेक्षा पनि गर्छु।
भनेपछि सम्बन्धित विद्यालयहरूले उहाँहरूलाई केही तालिम चाहिँ विद्यालयहरूले नै प्रदान गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
एउटा पाटो त्यसले के गर्छ भनेदेखि जब इन्डक्सन ट्रेनिङ ज्यादै महत्त्वपूर्ण छ, त्यो प्रायः स्कुलमै हुने गर्छ, जहाँ गयो त्यही हुने गर्छ। त्योभन्दा बाहिरको पेसागत विकासका तालिमहरूका सम्भावनाहरू छन्, त्यसमा हामी निरन्तर रूपमा सोचिरहेछौँ। कुनै सम्भावना रहेछ भने तत्काल हामी त्यसको लागि खोजी गरिरहेछौँ। त्यसको किन गाह्रो भइरहेछ भने यहीँ केन्द्रबाट तालिमको व्यवस्था गरेर पठाउन सम्भव भइरहेको छैन, किनभने उहाँहरूको प्लेसमेन्ट स्थानीय तहमा पुगेपछि मात्रै हुन्छ। स्थानीय तहमा पुगिसकेपछि तालिमको लागि फिर्ता बोलाउनु पनि व्यावहारिक देखिएको छैन। त्यस कारण अलिकति जटिलता हामी छ, तर पनि कुनै विकल्पहरू छ कि हामी खोजी गर्दैछौँ। तत्काललाई म यति आग्रह गरौँ, यो कुनै विद्यालयमा पुग्ने बित्तिकै उहाँहरूको निमित्त जब इन्डक्सन सानो भए पनि विद्यालयबाट होस् भन्ने म अपेक्षा गर्न चाहन्छु।
यो एक वर्षको मात्रै हो, त्यहाँभन्दा पछाडि के गर्ने त?
हजुर, यो शैक्षिक सत्र 77 साल वैशाखदेखि चैत्रसम्मको शैक्षिक सत्रको निमित्त हामीले उहाँहरूलाई चाहिँ परिचालन गर्न खोजेको हो।
यी
त्यसपछि त्यो सेवा कम्प्लिट गरेपछि योगदान गरे बापत उहाँहरूले एउटा सर्टिफिकेट पाउनुहुन्छ, प्रमाणपत्र पाउनुहुन्छ। प्रमाणपत्रसहित उहाँहरू चाहिँ बिदा हुनुहुन्छ। यो शिक्षण स्वयंसेवक हो। स्वयंसेवकको अवधिलाई धेरै लामो बनाउने हामीले अपेक्षा गरेका पनि छैनौँ। वास्तवमा एक वर्ष उहाँहरूले योगदान गर्नुभयो भने अर्को वर्ष अर्को युवा पुस्ताको अर्को टोली आउला नि त, होइन? अर्को टोलीको पालो आउला, अर्को टोलीको पालो आउला, पालो पालो होला। त्यसरी चाहिँ हरेक वर्ष नयाँ नयाँ टोली चाहिँ स्कुलसम्म पुग्ने, सेवा गर्ने बनाउन सकियो भने दुइटै फाइदा हुन्छ। ती युवाहरूले पनि सिक्ने अवसर पाउँछन् र गाउँका भाइ बहिनीहरूले पनि टिचर नभएर, शिक्षक नभएर, आपूर्ति कम भएर अङ्ग्रेजी, गणित, विज्ञान जस्ता विषयहरूमा गाह्रो परेको अवस्थामा केही न केही यसले चाहिँ सहयोग पुग्छ भन्ने आशा गरिएको छ।
सबै पालिकामा पुग्दैन। हाम्रो कतिवटा विद्यालयमा हाम्रो चाहिँ गणित, अङ्ग्रेजी र विज्ञानका शिक्षकहरू पुगेका छैनन्।
यो ठ्याक्कै यति भनेर मलाई तोकेर बोल्न अलिकति अप्ठ्यारो भएको छ अहिले, किन अङ्ग्रेजी, गणित, विज्ञानको विषयगत शिक्षकको तथ्याङ्क 2075 सालका केही तथ्याङ्क हामीसँग छन्, बिचमा केही परिवर्तन पनि भएको अवस्था छ। शिक्षक दरबन्दी मिलान भएको कारणले, शिक्षक सेवा आयोगबाट आपूर्ति भएको कारणले केही परिवर्तन भएको छ।
दरबन्दी मिलान भएको छ, मार्फत शिक्षकहरू आपूर्ति भएको छ। हो।
सङ्ख्या भन्न ठ्याक्कै भन्न गाह्रो छ, तर सामान्य अर्थमा हामीले भन्ने गरेको कुरा चाहिँ के हो भने शिक्षकको सर्टेज छ, आपूर्ति कम छ र त्यो कम आपूर्ति भएकोमा पनि अङ्ग्रेजी, गणित, विज्ञानमा अझ बढी आपूर्ति कम छ। अरू विषयको आपूर्ति बरु ठिकै छ, पाउन सकिन्छ, त्यो विषयमा आपूर्ति कम छ भन्ने अर्थमा हामीले प्रयोग गर्न खोजेको।
अब यो यस पछाडि हामी अर्को एउटा कार्यक्रमतर्फ लागौँ, जहाँ चाहिँ विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा एक राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम सञ्चालन गरिरहेको छ। यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम चाहिँ कस्तो कार्यक्रम हो?
राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम चाहिँ चालु आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रममा परेर समावेश भएर आएको महत्त्वपूर्ण कार्यक्रम हो। शिक्षाको विकासको निमित्त, शैक्षिक सुधारको निमित्त, सामुदायिक विद्यालय सबलीकरणको निमित्त महत्त्वका साथ आएको एउटा कार्यक्रम हो। यो कार्यक्रम मार्फत हामीले एउटा कार्यक्रम त सञ्चालन गरि नै सक्यौँ। यो सेनिटरी प्याड वितरण गर्ने कार्यक्रम सम्पन्न भएको छ। वास्तवमा त्यो स्थानीय तहसम्म बजेट निकासा भइसकेको छ र त्यो मार्फत चाहिँ विद्यालय तहसम्म पुगेको अवस्था छ। एउटा विषय भयो त्यो। तर त्यसको साथसाथै त्यो कार्यक्रमको अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ विद्यालयको भौतिक पूर्वाधार, शिक्षण सिकाइको लागि सहयोग गर्ने सामग्री, सिकाइका वातावरण निर्माण लगायतका विषयमा चाहिँ सहयोग पुर्याएर ती विद्यालयहरूमा सिकाइको निमित्त उपयुक्त वातावरण बनाउने र सिकाइको लागि सहज गर्ने, विद्यालयलाई सबलीकरण गर्ने यो उद्देश्यका साथ यो कार्यक्रम आएको छ।
यो सबलीकरण गर्ने क्रममा हामीले के के गर्छौँ त यो कार्यक्रम अन्तर्गत?
यसमा मैले अघि यहाँलाई भने करिब 11वटा कार्यक्रमहरू छन्। यसभित्र सार्वजनिक माध्यमिक विद्यालयमा विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन भनिएको छ। प्राविधिक शिक्षा कार्यक्रम सञ्चालन भएका विद्यालयमा प्राविधिक प्रयोगशाला स्थापना र सञ्चालन भनिएको छ। विद्यालयमा इन्टरनेट सुविधाको विस्तार, सुविधाको व्यवस्थापन भनिएको छ। पुस्तकालयको कुरा गरिएको छ। विद्यालयको वातावरणीय सुधार भनिएको छ। पर्याप्त खानेपानी सहित सुविधा सहितको शौचालय, छात्राको लागि चेन्जिङ रुम लगायतको व्यवस्थाको कुरा गरिएको छ। अनि त्यसपछि गएर चाहिँ शिक्षक पर्याप्त नभएको अवस्थामा अघि भने जस्तै त्यो शिक्षक उपलब्ध गराउने उपायको रूपमा समेत प्रयोग गर्न खोजिएको छ। खेल मैदानको कुरा भएको छ। यसरी करिब 11वटा फरक फरक कार्यक्रमहरू प्राथमिकतामा परेका छन्। यी 11वटा मध्ये विद्यालयले सुरुमा प्रस्ताव तयार गर्छ, हामी यो कार्यक्रम हाम्रो निमित्त ज्यादै महत्त्वपूर्ण छ, हाम्रो खाँचो यो हो, यसमा चाहिँ लगानी होस् भनेर उसले माग गर्छ। त्यो प्रस्ताव स्थानीय तहसम्म पुग्छ। स्थानीय तहले त्यो मागलाई विश्लेषण गर्छ, केलाउँछ, विश्लेषण गर्छ र सिफारिस गर्छ प्राथमिकता तोकेर।
केलाउने गर्छ हो।
एउटा गाउँपालिकामा हामीले कतिवटा विद्यालयलाई यो कार्यक्रम सञ्चालन गर्न दिन्छौँ?
स्थानीय तहले अहिले हामीले त्यो भनेका छैनौँ, अहिले खुला गरेका छौँ। सामुदायिक विद्यालयहरूले यो माग गरेको प्रस्ताव पेश गरेको आधारमा हरेक पालिकामा उहाँहरूले गएर पेश गर्नुहुन्छ। सङ्ख्या तोकेको छैन।
त्यो कति रकम कति हुन्छ
रकम त टोटल रकम हाम्रो 5 अरबको हो, त्यो मध्ये हामीले सेनिटरी प्याडमा खर्च गऱ्यौँ र त्यो अर्को रकम यहाँ हामीसँग छ होइन, त्यो रकम हामीसँग छ। अहिले तत्काल गरिएको चाहिँ के भने प्रस्ताव आह्वान गर्ने, प्रस्ताव स्थानीय तहमा पेश गर्ने, स्थानीय तहले विश्लेषण गर्ने, प्राथमिकीकरण गर्ने, त्यसको यो वर्षभन्दा पहिला कुनै किसिमले दोहोरोपन परेको नपरेको यकिन गर्ने, त्यसको आधारमा चाहिँ उहाँहरूले हामी कहाँ सोझै इमेल मार्फत शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा प्रस्ताव पठाउने, साथसाथै हाम्रो EDCU भन्छौँ नि हामी, शिक्षा विकास तथा समन्वय इकाइ जिल्ला जिल्लामा रहेको त्यो इकाइमा पनि पठाउने।
प्रस्ताव पेश गर्नुहुन्छ?
किन त्यो महत्त्वपूर्ण छ भने इकाइ मार्फत विगतमा पनि यस्ता परियोजना सञ्चालन भएका छन्। त्यसो भए विगतमा यस्तो परियोजनामा कहाँ कहाँ लगानी भएको छ त्यो रेकर्ड समेत हेरेर भिडाएर सत्यापन परीक्षण गरेर त्यो चाहिँ केन्द्रमा आइपुग्छ।
भनेपछि दोहोरोपना नहुने गरी हामीले करिब 25 लाख रुपियाँ एउटा विद्यालयका लागि दिन्छौँ
हो, हामीले त्यो किन भनेको भने 25 लाख चाहिँ सीमा तोकेको। अब म यहाँहरूलाई अनुरोध गरौँ, विज्ञान प्रयोगशाला भनियो भने विज्ञान प्रयोगशालाको हाम्रो विगतको नर्म्स 6.5 लाखको कतिको छ होइन, एउटा प्रयोगशाला स्थापना गर्नलाई त्यो हाम्रो नर्म्स छ।
स्थापना गर्नको लागि
त्यो नर्म्सभित्र बसेर खर्च गर्ने हो, त्योभन्दा पर दायाँमा जाने कुरा पनि भएन होइन, जान्छ। 25 लाख त सीमा हो, तर हरेक विद्यालयमा त्यो पर्छ वा पर्दैन भन्ने विषय पनि भएन हो होइन, स्कुल सङ्ख्या धेरै छ नि। त्यस कारणले प्रस्तावको विश्लेषण गर्ने, प्राथमिकीकरण गर्ने काम एक चरण स्थानीय तहमा हुन्छ, दोस्रो चरण हाम्रो केन्द्रमा पनि हुन्छ, किन हामीसँग पनि तथ्याङ्क छ होइन, त्यो हेर्छौँ र त्यस आधारमा चाहिँ नि उपलब्ध स्रोत र साधनलाई यसरी परिचालन गर्ने ताकि त्यसबाट सकेसम्म चाहिँ उत्तम किसिमको नतिजा प्राप्त गर्न सकियोस्।
केन्द्रले गर्छ। यो प्रस्ताव पेश गर्दाखेरि 25 लाख रुपियाँको जो हामीले अन्तिम सीमा भनेका छौँ त्यो आवश्यक नपर्न पनि सक्छ, तर विद्यालयहरूले त्यहाँभन्दा बढीको प्रस्ताव पेश गरे भने के गर्छौँ?
त्योभन्दा कमले हुनसक्छ। त्योभन्दा बढीको प्रस्ताव हामीले प्रोत्साहित गरेका छैनौँ। खास कारण के हो भने हामीसँग समय छोटो छ। अहिले फागुन महिनाको अन्तिमतिर हामी पुगिसकेका छौँ। यो असार महिनासम्म सम्पन्न गर्नुपर्ने परियोजनाहरू छन् यहाँ, यो आर्थिक वर्षको हो। त्यस कारणले यति छोटो अवधिमा सम्पन्न गरिने परियोजनाहरूको सोच्दाखेरि चाहिँ एउटा विद्यालयमा त्यो गर्दा दुईवटा उद्देश्य छ। एउटा, समयमा परियोजना सम्पन्न होस् होइन, दोस्रो गुणस्तरमा तत्काल टेवा पुगोस् र धेरै विद्यालयमा यो कार्यक्रम पुग्न सकोस्।
शैक्षिक गुणस्तर र शैक्षिक उपलब्धिमा
किनभने ठुलो बजेट एउटै स्कुलमा गयो भनेदेखि त वितरण त कम हुने भयो नि होइन।
यो एउटा चाहिँ भनाइ छ, सुनिएको छ, यो कार्यक्रम मार्फत सरकारले कतै चाहिँ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम मार्फत बजेट चाहिँ त्यतिकै सक्न लागेको त होइन आफू निकटका विद्यालयलाई भन्ने गुनासो सुनिएको छ त।
मैले भर्खरै त्यसै भएर भनेको, यो त स्थानीय तहमा प्रस्ताव पेश गर्ने, स्थानीय तहले आवश्यकताको यकिन गर्ने, विश्लेषण गर्ने, प्राथमिकीकरण गर्ने, सिफारिस गर्ने काम गरेको आधारमा मात्रै कार्यक्रम कार्यान्वयन गरिँदैछ। त्यसरी हेर्दाखेरि सामुदायिक विद्यालयको जुन अहिलेको वर्तमान अवस्था छ, कतिपय सामुदायिक विद्यालयहरू पर्याप्त स्रोत र साधन नभएका कारणले कमजोर अवस्थामा छन्, तिनलाई बलियो बनाउनु पर्नेछ। ती सामुदायिक विद्यालय बलिया भयो भने मात्रै भोलिको हाम्रो भविष्य बलियो हुन्छ। किनभने त्यहाँ हुने शिक्षण सिकाइको सन्दर्भलाई बलियो बनाउनको निमित्त नै यो लगानी गर्न खोजिएको हो। त्यस मानेमा म त के भन्छु भने यो कार्यक्रम मार्फत सामुदायिक विद्यालयको सबलीकरण गर्ने उद्देश्य पुरा गर्न लाग्नुपर्छ। सबैको सकारात्मक सहयोग चाहिन्छ। त्यसो भयो भने हामीले यसबाट खास उद्देश्य हासिल गर्न सक्छौँ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, आज हामीले शिक्षाको चौतारी कार्यक्रममा कोरोना भाइरसको जुन सन्तास देखिएको छ यसबाट बच्नको लागि विद्यालय, शिक्षक र अभिभावकले के के गर्नुपर्छ त्यति मात्र होइन, शिक्षण स्वयंसेवक परिचालन गर्नका लागि सरकारले के के काम गरेको छ, यो किन सञ्चालन गरिरहेको छ र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम के हो भन्ने विषयमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक डाक्टर तुलसी प्रसाद थपलियासँग छलफल गऱ्यौँ। आजको कार्यक्रम यति नै। शिक्षाको चौतारीको कार्यक्रमको अर्को श्रृङ्खलामा हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।